नमस्कार आदरणीय दर्शकवृन्द, म आज जनताको सवाल उम्मेद्वारको जवाफ कार्यक्रम लिएर तपाईहरु सामु आएको छु। आज हाम्रो साथमा हुनुहुन्छ ज्ञानेन्द्र प्रकाश घले, नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 मा उहाँले उम्मेदवारी दिनुभएको छ र तपाईलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार माधवजी।
हजुर, अब तपाई लामो समयसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा युनाइटेड नेसन्स अन्तर्गत WHO मा काम गरेर भर्खर मात्रै फर्किनु भएको नेपाल र आउने बित्तिकै तपाईले चाहिँ उज्यालो नेपाल पार्टी जोइन गरेर आफ्नो उम्मेदवारी दिनुभयो र त्यसको लागि म तपाईलाई जितको शुभकामना पनि दिन चाहन्छु। र तपाईले आफ्नो विषयमा नेपाली जनतालाई छोटो रूपमा अलिकति तपाईका अनुभव, तपाईका ज्ञान, तपाईले सिकेर आएका सिपको विषयमा छोटो चाहिँ आफ्नो परिचय मार्फत दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
Thank you Madhavji यो अवसर दिनुभएकोमा। सायद अब मेरो यो सायद होइन कि यो पहिलो यो टेलिभिजन अन्तर्वार्ता हो, त्यसको लागि मेरो प्रश्नहरू, तपाईँको प्रश्नहरूको उत्तर मैले सायद सही रूपमा दिन नसकुला।
हजुर, तपाईले आफ्नो जीवनको जुन कार्यकाल चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा बिताउनु भयो त्यसको तपाईले सानो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु।
मेरो विषयमा भन्नुपर्दा म चाहिँ अब भर्खरै मात्र संयुक्त राष्ट्र सङ्घ अन्तर्गत विश्व स्वास्थ्य सङ्गठनको मेरो लामो समयको नोकरी या जागिरलाई म निर्धारित समय अगावै छोडेर म नेपाल फर्केको छु।
हजुर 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 हजुर। नेपाल फर्किनुको कारण चाहिँ के छ त? यो जेनजी आन्दोलन पश्चात जुन किसिमको एउटा यो राजनैतिक परिवर्तन भयो, यो परिवर्तन पश्चात चाहिँ तपाईँलाई पनि यो देशमा आएर चाहिँ निर्वाचन मार्फतै संसद भएर देशमा कुनै एउटा भूमिकामा आएर आफ्नो ज्ञान र सिप दिन सक्छु भन्ने उद्देश्य हो कि, अथवा तपाईँले अकुत जुन अब संयुक्त राष्ट्रसङ्घमा धेरै राम्रो स्यालेरी हुन्छ त्यो मलाई पनि थाहा छ, त्यो अकुत सम्पत्ति कमाइसकेपछि आएर यहाँ चाहिँ आफ्नो एउटा व्यक्तित्वको विकास गरेर राष्ट्र र सेवा पनि गरौँ र त्यही कारणले तपाईँ चाहिँ सिधै उज्यालो नेपालमा समानुपातिकमा पनि नगएर चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमै जानुको मुख्य उद्देश्य चाहिँ के हो त?
अब मेरो यति चाँडै यो राजनीतिमा त्यो पनि प्रत्यक्ष निर्वाचन प्रणालीबाट नै संसद बन्ने भन्ने मेरो कुनै सोच पनि थिएन।
हजुर हजुर हजुर
तर के भइदियो भन्दाखेरि जब यो सेप्टेम्बर जुन नेपालमा जेनजी आन्दोलन या रिभोल्ट भयो, त्यसपछि जुन घटनाहरू भए त्यसले सबैको मन छोयो र मलाई पनि यो लाग्यो कि हाम्रा बच्चाहरू, हाम्रा यङ्स्टर, हाम्रो जेनजिजहरू, जेनजी पुस्ताहरू पनि कोहीभन्दा केही कम छैनन्, उनीहरू पनि परिवर्तन चाहन्छन्, उनीहरूले त्यो गरेर देखाइदियो।
हजुर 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 हो हो हो
भनेपछि अब जेनजीहरूले को जुन त्याग र अपेक्षा पुरा गर्नुको लागि त हामीले पनि सहयोग गर्नु पर्यो र अहिले सहयोग नगरे कहिले सहयोग गर्ने भन्ने सोच आएर म त्यो सेप्टेम्बरपछि म सकेसम्म चाँडै नेपाल फर्किनुपर्छ भन्ने मेरो सोच आएको थियो।
एकदम हो हो
अनि म नोभेम्बरमा नेपालमा आइपुगेँ, 1.5 महिना चाहिँ नेपालमा बसेँ। यहाँ चाहिँ म भर्चुअल टेलिवर्किङ गरिरहेको थिएँ ताकि म यहाँ नेपालमै बसौँ, काठमाडौँमै बसौँ, यहाँ के छ भने बुझौँ, सबैसँग सल्लाह गरौँ र मैले के गर्नु सकिन्छ, के सुझाव दिन सकिन्छ, मेरो कन्ट्रिब्युसन के हो यो देशको लागि, यो राष्ट्रको लागि, यो हाम्रा जेनजीहरूको लागि, त्यो सोच थियो। अनि यो अवसरमा मैले अब सबैसँग मेरो भेटघाट भए।
हजुर
अनि त्यही अवसरमा पनि मैले अब उज्यालो नेपालको साथीहरूसँग मेरो पनि उहाँहरूसँग सम्पर्कमा आएँ।
हो
अब उहाँहरूले जब मेरो लामो समयमा सम्म संयुक्त राष्ट्रसङ्घको WHOमा कार्यरत भएर मेरो कामको मूल्याङ्कन जस्तो गर्नु भएर उहाँहरूले केही सहयोग माग्नुभयो मलाई र उहाँहरूले भन्नुभयो कि हामीले इलेक्सनको म्यानिफेस्टो तयार गरिराखेका छौँ, त्यसमा स्वास्थ्य सम्बन्धीको एउटा कम्पोनेन्टमा केही सहयोग गर्नुहोस् भन्ने किसिमको कुरा आयो।
हजुर हजुर
र त्यसमा मैले चाहिँ अब यो त मेरो अवसर थियो र मेरो साथीहरू सबै मिलेर हामीले त्यो सक्दो कन्ट्रिब्युसन गऱ्यौँ।
हजुर हो
र अब त्यो कन्ट्रिब्युसन गरेपछि अब म चाहिँ उता फर्केँ। म चाहिँ जेनेभा स्थित WHO हेडक्वार्टरमा काम गर्दै थिएँ।
हजुर
र अब समय परिस्थिति अनुसार चाहिँ अब के आयो भनेदेखि अब नेपालमा त के गर्नुपर्ने छ, अहिले नगरे कहिले गर्ने किनभने म चाहिँ अब मेरो दुईवटा अप्सन थियो कि अब यही संयुक्त राष्ट्रसङ्घको काम गरेर विदेशमै राम्रै जीवन बिताउने कि त्यहीँ बुढा भएर नेपाल फर्किने कि अब बुढा हुनुभन्दा अगाडि नै केही अब गर्ने, कुद्ने, बोल्ने एउटा समय छ, एउटा इनर्जी छ, त्यो बेला नै नेपाल गएपछि अब के गर्न सकिन्छ कि भन्ने हिसाबले मैले चाहिँ
हो हजुर हजुर, हो हो हो, एकदमै राम्रो। तपाईँले इच्छा लिएर जुन अहिले नेपालमा आउनुभयो, हुन त अब 65 वर्षसम्मको उमेर हदसम्म पनि युनाइटेड नेसनमा अब आफ्नो चाहिँ जागिर कन्टिन्यू गर्न सक्ने तपाईँको चाहिँ त्यो किसिमको सबै अवसरहरू पनि थियो र महिनामा करिब तपाईँले 25 देखि 30 लाख रुपियाँ पनि कमाइराख्नु भएको अवस्था थियो। अब किनभने तपाईँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ र करिब अहिले 56 वर्षमा तपाईँले 9 वर्ष अगाडि नै जुन किसिमले एउटा चाहिँ आफ्नो देशलाई केही योगदान दिउँ कि भनेर जुन तपाईँले सोच राख्नु भएको छ, त्यो सोचको चाहिँ हामी एकदम म मुक्त कण्ठले तपाईँको प्रशंसा गर्न चाहन्छु। अब मुख्य रूपमा यो कार्यक्रम चाहिँ जनताको सवाल र उम्मेदवारको जवाफ नामक कार्यक्रम भएको हुनाले हामी केही चाहिँ तपाईँको नुवाकोट क्षेत्र नम्बर 2 को पनि प्रसङ्ग निकाल्न चाहन्छौँ। त्यसको साथसाथै तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न आफ्नो ज्ञान र सिपको प्रयोग गरेर आफ्नो नेपालको नाम पनि राखेर आउनुभएको र देशमा त्यो ज्ञान र सिप उपयोग गरेर देशको कसरी समृद्धि हुन सक्छ भन्ने जुन सोच लिएर आउनुभएको छ, त्यसले गर्दा तपाईँले नुवाकोट क्षेत्र नम्बर 2 नै रोज्नु भएको कारण चाहिँ के हो, त्यसको विषयमा प्रकाश पारिदिनुहोस्।
अब यसमा मैले रोजेको होइन।
हजुर
मलाई अब मेरो नुवाकोट क्षेत्र नम्बर 2 भने मेरो आफ्नै जन्मस्थल, जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, जहाँ मेरो प्रारम्भिक शिक्षा त्यहीँ नै भए, म जहाँ गए पनि मेरो मन त त्यहीँ नै थियो, एक दिन त म त्यहीँ जानु थियो।
हजुर हजुर, एकदम एकदम, हजुर
भनेपछि अब यो अवसर पाएँ, त्यो पनि मेरो आफ्नै जिल्ला र आफ्नै क्षेत्रमा जब मलाई यो किसिमको एउटा अवसर दिए उज्यालो नेपाल पार्टीबाट, त्यो त मैले त स्वीकार गर्नै पर्यो।
हजुर, ठिक छ। अनि तपाईँ यो विगतमा आफ्नो जिल्लासँग जुन अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ करिब 3 दशक चाहिँ बाहिरै कार्यरत हुनुहुन्थ्यो, आफ्नो त्यो जिल्ला र क्षेत्रवासीसँग तपाईँ केही सामाजिक कामहरूमा जोडिनु भएको थियो कि थिएन विगतमा?
अब मेरो चाहिँ के छ भनेदेखि म यति लामो समयमा विदेशमा भए पनि जहिले पनि म मेरो आफ्नो ठाउँसँग म जहिले पनि सम्पर्कमा र उहाँहरूसँग मेरो कुनै पनि समयमा म चाहिँ डिस्कनेक्टेड छैन र म मेरो ठाउँमा गइरहन्छु र मैले गर्न सक्ने कामहरू गरिरहन्छु। अब एउटा इक्जाम्पल दिउँ यहाँहरूलाई, एउटा उदाहरणको रूपमा चाहिँ मैले अब कोभिड आउनुभन्दा अगाडि हाम्रो यो विद्युत नगरपालिकासँग सहकार्य गरेर हाम्रो आफ्नै गाउँमा एउटा सहरी क्लिनिक पनि स्थापना गरेका छौँ।
हजुर।
हामीले त्यो सहरी क्लिनिकलाई चाहिने जमिन र चाहिने उपकरण, भवन सबै हामीले तयार गरेर विद्युत नगरपालिकालाई चाहिँ हामीले यो उपलब्ध गरायौँ र विद्युत नगरपालिकाले कोभिडभन्दा अघिदेखि अहिलेसम्म सहरी क्लिनिक चलाइराखेका छन्। त्यो त रिसेन्ट कुराहरू भयो। विगतमा पनि मैले विदेशमा यसरी जानुभन्दा अगाडि धेरै काम गरेको छु। जस्तो भनौँ अब छिमेकी जिल्ला कालिकास्थानमा मैले एउटा बिल्डिङ भवन बनाएँ रसुवामा, त्यहाँ भवन बनाएको थिएँ हेल्थ सेन्टरको लागि।
कालिकेश्वरमा रसुवा। हजुर,
आज त्यहाँ एक ठुलो हस्पिटलको रूपमा चाहिँ, कम्युनिटी हस्पिटलको रूपमा चाहिँ सञ्चालन भइरहेको छ। त्यस्तै माथि गोल्जुङ भन्ने एक ठाउँ छ चिलिमे नजिक, त्यहाँ पनि 10-15 वर्ष त्यस्तै म्याटर्नल चाइल्ड हेल्थ, आमा तथा शिशु स्वास्थ्यको लागि एउटा क्लिनिक स्वास्थ्य केन्द्र सञ्चालन गरेका थिएँ।
जे होस् ठिक छ। तपाईँले विगतमा पनि करिब 3 दशक चाहिँ तपाईँले विदेशमा युनाइटेड स्टेट्समा काम गर्दा पनि आफ्नो जिल्लावासी जनता र छिमेकी जिल्लाको वासी जनताहरूसँग विभिन्न सहयोगहरू प्रदान गरेर जोडिनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। तर तपाईँले उज्यालो नेपाल पार्टी नै किन छान्नुभयो? अब देशमा पहिलादेखिकै विभिन्न इतिहास भएको नेपाली काङ्ग्रेस थिए, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा एकदम इमर्जिङ हिसाबले आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुँदाहुँदै तपाईँले उज्यालो नेपाल पार्टी छान्नुभएको मुख्य कारण चाहिँ प्रकाश पारिदिन म अनुरोध गर्दछु।
अब यस्तो छ, अब म चाहिँ राजनीति गर्नु भनेर आएको होइन, देशको लागि के काम गर्न आएको हो। मेरो आफ्नै एउटा इमेज र लेगासी लिएर आएको छ र मैले र अहिलेको नयाँ पुस्ताहरूको चाहना के छ भनेदेखि नयाँ शक्ति, नयाँ पार्टी, त्यो पनि इथिक्स र इन्टिग्रिटी जोमा बढी छ, त्यसैसँग नै सम्बन्ध राखेर काम गर्नुपर्छ भन्ने एक किसिमको मेरो आफ्नो सोच पनि थियो।
हो,
त्यसैले गर्दाखेरि उज्यालो नेपालको जुन कुलमान घिसिङ हुनुहुन्छ, उहाँको इमेजलाई नै म विदेशदेखि नै म चाहिँ उहाँलाई एप्रिसिएट गरेर एक दिन उहाँको जुन यो एउटा नेपाललाई चाहिँ एउटा उज्यालो नेपाल, उज्यालो नेपाल उज्यालो भविष्य भन्ने उहाँको एउटा अभियानमा चाहिँ त्यसलाई पनि सहयोग गरौँ भनेर आएको।
अभियान पनि चलाउनु भएको थियो।
अब त्यही अभियानमा पनि ल उम्मेदवार बनेर यहाँ चुनाव लडेर जितेर आउनुहोस् भनेपछि ल त यो जितेर आए नआए पनि यो त मेरो ठुलो अवसर हो। त्यसै गरेर म उज्यालो नेपाल पार्टीमा आबद्ध भएको हुँ।
एकदम एकदम राम्रो विचार। अब यहाँ के छ भने हेर्नुहोस्, यो टिकट वितरण प्रणालीमा नेपाली राजनीतिक दलहरूमा के छ भने विशेष गरेर नोटवाला मान्छेहरूलाई चाहिँ बढी चाहिँ टिकट वितरण गर्ने प्रचलन छ। यो नयाँ पार्टीहरू पनि अछुत छैन, त्यसमा हामीले विभिन्न सूचना माध्यमबाट पाइरहेको छौँ। कतै तपाईँ एउटा आफ्नो जुन ज्ञान र सिपको साथसाथै तपाईँले प्रशस्त मात्रामा आर्थिक लगानी पनि गर्न सक्नुहुन्छ पार्टीलाई, किनभने सबै चिजको आवश्यकता, वैचारिक स्पष्टता, सङ्गठन, अब मनी, मसल्स, मिडिया सबैको आवश्यकता पर्दछ। त्यसकारण तपाईँलाई त्यो तपाईँको आर्थिक हैसियत चाहिँ एकदमै राम्रो भएको कारणले कतै टिकट त दिएको होइन?
अब यहाँ लाग्ला कि मेरो आर्थिक हैसियत चाहिँ धेरै माथि छ भन्ने यहाँले सोच्नु भएको छ, त्यो होइन। म एक अन्तर्राष्ट्रिय सिभिल सर्भेन्ट कर्मचारी हुँ। हामीमा एउटा स्ट्यान्डर्डमा बाँच्नको लागि हामीले एउटा के भन्छ त्यसलाई स्यालेरी पाउँछ, तर हाम्रो जुन स्यालेरी हामीलाई आफ्नो खर्चको लागि नै ठिक्क हुन्छ।
हो,
जस्तो भनौँ हाम्रो जुन मन्थली स्यालेरी हुन्छ त्यसको 50% हामी भाडामै तिर्छौँ, घर भाडामै तिर्छौँ। भनेपछि हामीबाट चाहिँ सेभिङ हुने भने चाहिँ त्यो एउटा पेन्सन हो, एउटा मेडिकल बेनिफिट हो। त्यसले गर्दाखेरि हामीसँग केही पैसा छैन, कुनै पनि ठुलो सेभिङ छैन। हामीसँग के छ नि अनुभव छ, एक दक्षता छ, त्यही नै छ हामीसँग। यहाँले भन्नु होला कि नर्मली यो इलेक्सन भन्ने कुराहरूमा चाहिँ साम दाम दण्ड भेदको कुराहरू आउँछ र म साममा पनि विश्वास गर्दिनँ, मसँग दामको पनि विश्वास गर्दिनँ। अब दण्ड भन्ने कुरा त म एउटा 56-57 वर्षको मान्छे हो, मेरो नेचर पनि छँदै छैन। अब भेद भन्ने कुरा मैले जानेको छैन। म एउटा इन्टरनेसनल सिभिल सर्भेन्ट, मेरो आफ्नो स्ट्यान्डर्ड छ, मेरो इथिक्स छ।
ठिक छ। म अलिकति कुरालाई अगाडि बढाउन चाहन्छु। अब यो निर्वाचन विशेष परिस्थिति अथवा विषम परिस्थितिमा हुन लागेको तपाईँलाई थाहै छ। 2084 सालको चुनाव 2082 सालमा सरेको छ जेनजी आन्दोलनको कारणले। तपाईँले जेनजी आन्दोलनलाई 23 गतिको घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र 24 गतिको घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, छोटोमा प्रकाश पारिदिनुहोस्।
अब जुन म यहाँ थिएन, हामीले जति मिडियाबाट देख्यौँ, अब त्यो आधारमा मैले कुनै कमेन्ट गर्न त मैले सक्दिनँ।
हजुर,
अब त्यो
ओभरअल विश्लेषण गर्नुहोस्, छोटो छोटो।
अब विश्लेषण गर्नु भन्दाखेरि अब हाम्रा नयाँ पुस्ताहरूले यो आन्दोलन अगाडि बढाएका थिए। जुन आन्दोलनमा जुन घटना भयो त्यो धेरै नै दुःखदायी छ।
हो,
जुन एउटा साधारण माग लिएर उनीहरू अगाडि बढेका थिए र जुन किसिमले उहाँहरूमाथि एक किसिमको राष्ट्रको नै दमन भयो, त्यो त अमान्य छ, अमानवीय छ, होइन? मेरो विचारमा दोस्रो दिन जो भयो त्यो चाहिँ अब अघिल्लो दिनसम्म पनि केही हदसम्म कनेक्टेड छ। त्यसले गर्दाखेरि म चाहिँ अरू मलाई चाहिँ यसमा कमेन्ट गर्नु मैले त्यति धेरै इनडेप्थमा एनालाइसिस गरेको छैन। त्यो अब दुई दिनलाई चाहिँ हामीले छुट्याउनु मिल्दैन, दुई दिन एउटै होला र अब त्यसमा चाहिँ के के भयो भन्ने कुरा चाहिँ मैले त्यति धेरै एनालाइसिस गरेको छैन। जे भयो दुःख भयो।
ठिक छ, एकदम ठिक छ। यो पनि किन मैले जोड्न खोजेको भने यो अहिलेको परिस्थिति जेनजी आन्दोलनपछिको निर्माण भएको परिस्थिति हो र मुख्य रूपमा चाहिँ तपाईँले जुन सोच राखेर आउनुभएको छ नेपालमा, तपाईँको जुन ज्ञान र सिपले यो देशले मुहार फेर्ने छ भन्ने हामीलाई पनि विश्वास छ। तर निर्वाचन भनेको तपाईँको ज्ञान, सिप र तपाईँको व्यक्तित्वले मात्रै जनताले भोट हाल्दैनन्। जनतालाई भोट हाल्नको लागि एउटा राजनीतिक पार्टीको लिगेसी पनि आवश्यकता पर्दछ, जुन पुराना पार्टीमा रहेको सङ्गठन लगायत उनीहरूको लिगेसी। जस्तै अब तपाईँले जुन अहिले कुलमानजीको नेतृत्वलाई एउटा सर्वस्वीकार एउटा डेलिभरी दिन उहाँको एउटा शक्तिको रूपमा तपाईँले देख्नुभएको छ, के उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी बन्न सक्छ? तपाईँले के आकलन गर्नुभएको छ?
बिल्कुल बन्न सक्छ। जसरी यहाँले देख्नुभयो एउटा मोमेन्टम क्रिएट गरेको छ।
हजुर
अब कुलमानजी आफैमा ब्रान्ड हो, जुन कुरा असम्भव थियो उहाँले गरेर देखाउनु भयो।
हजुर। होइन, तर म एउटा के कुरा जोड्न चाहन्छु भने तपाईँलाई, कुलमानजीले जुन मन्त्री पद हुँदाहुँदै पनि जुन रासोपामा उहाँको टिमले चाहिँ विगतमा करिब चाहिँ पार्टी खोल्नुभन्दा अगाडि नै उहाँहरूको बार्गेनिङ चलेको अवस्था थियो। उहाँले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार त उहाँलाई मान्नको लागि रासोपा सर्वस्वीकार्य रूपमा उहाँलाई ग्रहण गरिसकेको अवस्था थियो। तर उहाँहरूले चाहिँ रविजी चाहिँ जेल परेको अवस्था भएर चाहिँ हामीलाई चाहिँ कार्यकारिणी उपसभापति चाहिन्छ भनेर पहिला कुरा नमिलेको अवस्था थियो। अब दोस्रो कालखण्डमा तपाईँ त स्विजरल्यान्डमै हुनुहुन्थ्यो क्यार, करिब 12 दिनसम्म चाहिँ कुलमानजीहरूलाई हामीले चाहिँ 72औं घुसार 18औं लात हानेर हामी चाहिँ यसरी परिबन्धमा पर निक्ल्यौँ भनेर जुन अभिव्यक्तिहरू दिनुभएको छ, त्यो घटनालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यसरी लियौँ, त्यो समयमा म यहाँ थिएन, हामी सबै अवनिज्ञ छौँ र तर जे भयो अब नयाँ शक्तिहरू सँगै अगाडि बढ्नुपर्ने थियो, तर 12 दिनपछि त्यो सम्बन्ध या जो अन्डरस्ट्यान्डिङ अगाडि बढ्न सकेन।
हजुर हजुर हजुर,
अब मलाई त्यति ज्ञान छैन, म इनडेप्थ एनालाइसिस गरेको छैन।
ठिक छ। अब तपाईँको निर्वाचन क्षेत्रतिर म जान चाहन्छु। तपाईँ आफ्ना जनताहरूसँग, आफ्ना क्षेत्रका जनताहरूसँग अब पहिलादेखि नै कनेक्टमा हुनुहुँदो रहेछ, त्यो एउटा राजनीतिको लागि राम्रो पक्ष पनि हो। तर एउटा कुरा, तपाईँ जुन क्षेत्रबाट निर्वाचन लड्दै हुनुहुन्छ त्यहाँ तपाईँले जित्नुभयो अहिले मान्नुहोस्, र तपाईँको संसद भनेको संसदको जुन विधायकको मुख्य जिम्मेवारी भनेको कानुन बनाउने हो। तर हाम्रो मुलुकमा के छ भने तिनवटा ठुला दलका पार्टीका नेताले आफ्ना संसदहरूलाई एउटा सेतो पानामा ल जे जे लेख त्यहाँ पहिल्यै साइन गर भनेर गरिरहेको अवस्था थियो। अब तपाईँले के परिकल्पना गर्नु, तपाईँको चाहिँ तपाईँ जिम्मेवार आफ्नो क्षेत्रको जनताको चाहिँ विकास निर्माणको र उनीहरूको जीवनयापन सुधार्न प्राथमिकता दिनुहुन्छ कि तपाईँ संसदमा गएर तपाईँको जुन पेसा, जुन ज्ञान पेसा अँगालेर आउनु भएको थियो, तपाईँले ज्ञान, सिप, बुद्धि, विवेक जुन अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले जुन पार्जन गर्नुभएको चिजलाई चाहिँ संसदमा गएर चाहिँ पुरै 3 करोड नेपालीको लागि चाहिँ तपाईँले कानुन निर्माणमा चाहिँ आफ्नो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका कुन चाहिँलाई बढी तपाईँले महत्त्व दिनुहुन्छ?
I think यसमा के छ भनेदेखि यहाँले भन्नुभयो कि संसदको भूमिका चाहिँ कानुन निर्माण गर्ने, परिमार्जन गर्ने होइन त, र साथसाथै उसको एउटा ओभरसाइट फङ्सन हुन्छ होइन।
हजुर, गर्ने गर्ने हो
त्यही कानुनलाई चाहिँ कसरी त्यसको इम्प्लिमेन्टेसन, त्यसलाई के भन्छ, कार्यान्वयन भइरहेछ होइन।
हो,
अब संसदको काम चाहिँ विकास निर्माणमा चाहिँ सिधै जुन जनताको आफ्नो क्षेत्रको एउटा एक्सपेक्टेसन हुन्छ त्यो चलिआएको छ, उनीहरू सिधै
होइन, जस्तै अर्थ मन्त्रालयमा प्रेसर दिएर बजेटहरू लाने, जनताको जुन विकासका कार्यक्रमलाई अगाडि बढाउन पहल गर्ने, त्यो त संसदको जिम्मेवारी नै हुन्छ। तर जुन हाम्रो नेपालको संसदीय व्यवस्थामा सांसदहरूलाई 5 करोड 10 करोड व्यक्तिगत रूपमा विकास निर्माण खर्च गर्नको लागि जुन दिइने जुन एउटा प्रक्रिया थियो, गोजी भर्नको लागि संसदलाई दिने, के तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ?
त्यो त यसलाई के भनौँ भने टोटल्ली यो गलत प्रथा हो।
हजुर हजुर,
संसदलाई विकास आफ्नो क्षेत्रमा विकास गर्न पैसा दिनु भन्ने नै
उसले निर्णय पाउने गरेर, उसले निर्णय गर्न खर्च गर्न पाउने गरेर जुन प्रथा।
पाउने प्रथा, त्यो त एउटा गलत प्रथा हो।
हजुर,
किनभने उसको प्राइमेरी रेस्पोन्सिबिलिटी नै कानुन निर्माण गर्ने, ओभरसाइट फङ्सन हो उसको दोस्रो, र उसलाई चाहिँ फेरि कार्यक्रममा चाहिँ जुन कार्यक्रम गर्नलाई केही उसलाई चाहिँ रकम दिइन्छ उसको आफ्नो प्रेरोगेटिभमा, त्यो चाहिँ गलत हो।
हो, हजुर,
सो त्यसमा चाहिँ एक किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ र जबसम्म हामीले त्यो प्रथालाई चाहिँ त्यसलाई स्टप गर्न सक्दैन भनेपछि जब हामी एउटा नयाँ परिकल्पना गरिराखेका छौँ र हामीले संसदमा पुगेपछि यो कुराहरूलाई चाहिँ करेक्सन ल्याउनुपर्छ।
हो हो, एकदम राम्रो विचार। अब म तपाईँलाई एउटा के छ भने अहिलेको जुन माहौल छ, अहिले अब निर्वाचनलाई पहिला पहिला चाहिँ आफ्नो सङ्गठन विस्तार गरेर तपाईँको चाहिँ आफ्ना वैचारिक स्पष्टता राखेर जनतामा चाहिँ युवा शक्तिहरू परिचालन गरेर आफ्नो पक्षमा निर्वाचनलाई ल्याउने प्रथा थियो। अब अहिले आएर चाहिँ कस्तो प्रथा देखेको छु भने 10 जना जति IT team तयार गर्ने, हजारौँ मोबाइलका सिम लिने र त्यो चाहिँ एउटा साइबर सेना खडा गरेर चाहिँ जनतालाई रणभुल्ला पनि पार्ने र आफ्नो पक्षको चाहिँ मत आउनको लागि एउटा चाहिँ जनतालाई चाहिँ विभिन्न तरिकाले चाहिँ एउटा जुन किसिमले चाहिँ एउटा जनमानसमा गएर एउटा चाहिँ साइबर सेना प्रयोग गरेर चाहिँ जुन आफ्नो लोकप्रियतावादी निर्वाचनको अहिले माहौल हुँदैछ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अहिले जुन केही पछिल्लो समयमा नेपाल मात्रै होइन कि धेरै देशहरूमा चाहिँ यस्तै के भन्छ यिनीहरू साइबर सेना सोसियल मिडियालाई नै प्रयोग गरेर जुन इन्फर्मेसन डिसइन्फर्मेसन्स पठाएर जनताको एउटा राय या उनीहरूको अन्डरस्ट्यान्डिङलाई नै उनीहरूले चेन्ज गराएर आफू पछि ल्याउने कोसिस त गरिराखेका छन्, त्यो भइरहेको छ। तर त्यसमा नि के मेरो सोचाइ के छ भनेदेखि त्यसले के हदसम्म चाहिँ इलेक्सनको परिणामलाई चाहिँ फरक ल्याउँछ होला, तर जनता त्यति अवज्ञ छैनन्, उनीहरू पनि इन्फर्मेसनहरू प्रोसेस गर्न सक्छन्, उनीहरू सही र गलत छुट्याउन सक्छन्। त्यसले गर्दाखेरि मलाई त्यस्तो लागेको छैन कि यो साइबर सेना राखेर सहीलाई गलत र गलतलाई सही नै पुरै गर्नु सक्छ भन्ने चाहिँ मलाई लागेको छैन।
त्यसमा विश्वास छैन तपाईँलाई?
त्यसमा केही रिस्कहरू छ, केही थ्रेट्सहरू छ।
हजुर
जबसम्म इथिक्स र इन्टिग्रिटी र यो क्लियर भिजन र प्रायोरिटी जनतासँग लगिन्छ, जनताले सोच्न सक्छ कि साइबर सेनाले जुन स्प्रेड गरेको सोसियल मिडियाको क्लिप्सहरूबाट भोट दिने कि या क्यान्डिडेटको उसको इन्टिग्रिटी, इथिक्स, उसको डेलिभरी देखेर दिने भन्ने कुरा जनता आफैले नै बुझ्न सक्छ नि, निर्णय जनताले गर्छ नि।
हजुर, एकदमै राम्रो। तपाईँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा लामो समयसम्म अब काम गरेर आएको चाहिँ अब तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय भूराजनीति र अहिलेको जुन बदलिँदो चाहिँ विश्व व्यवस्था, जुन युक्रेनको वार पछिको, त्यसको साथसाथै गाजामा इजरायलले गरेको नरसंहार अमेरिकाको आडमा र पछिल्लो कालखण्डमा तपाईँको भेनेजुएलाको राष्ट्रपतिलाई जुन अपहरण शैलीमा गरिएको कारबाही र अहिले जुन ग्रिनल्यान्डमा भइरहेको चाहिँ अमेरिकाको हस्तक्षेप र साथसाथै तपाईँको क्युबा, मेक्सिको जस्ता मुलुकहरूमाथि हमला गर्नलाई ठाडो चुनौती र चेतावनी ट्रम्पले दिइराख्नु भएको छ, त्यसलाई नेपाललाई जोड्दाखेरि जेनजी आन्दोलन अगाडि र पछाडि वेस्टर्न शक्तिहरूले नेपालमा निकै खेल्ने प्रयास भइरहेको छ भन्ने चिजलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब जियोपोलिटिकल जुन सिचुएसन्स या त्यो त जहिले पनि रहिरहन्छ होइन। जस्तो नेपाल जस्तो स्ट्राटेजिक लोकेसनमा बसेको देशमा यहाँ त अब वेस्टर्न इन्ट्रेस्ट भन्दा पनि धेरैको इन्ट्रेस्ट हुन्छ, इन्टरनल एक्सटर्नल इन्ट्रेस्ट हुन्छ। त्यो त त्यो रिस्कलाई अन्डरस्ट्यान्डिङ गर्ने हो र त्यसलाई मिटिगेट गर्ने हो। र अब जेनजी आन्दोलन कहाँबाट परिचालित थिए, कहाँबाट इन्स्टिगेटेड थिए भन्ने कुरा चाहिँ यो सबै एजम्सन हुन्। अब म लाग्छ कि एजम्सन भन्दा पनि यो चाहिँ ओभरअल फ्रस्ट्रेसनको नै रेस्पोन्स हो होइन।
हजुर।
यदि अब जुन किसिमको एउटा व्यतिथि चलिराखेको थियो, इक्विटी डिसइक्विटी भनौँ न होइन, यहाँ मेरै छोरासँग चाहिँ दुई दुईवटा मास्टर डिग्री छ, ऊ बेस्ट अफ the best युनिभर्सिटीमा पढेर आएको छ, तैपनि उसको कुनै कन्ट्याक्ट र नेटवर्क नभएपछि ऊ चाहिँ एक वर्ष उसले काम पाएको छैन होइन। र यो देशमा चाहिँ आफ्नो मान्छे भएन भने होइन र केही गरेन भनेदेखि यहाँ बाँच्न काम गर्न सक्ने अवस्थामा छैन।
ठिक छ। जुन पुरानो तिनवटा पार्टीहरूले 3 दशकसम्म जुन सत्ताको रजाई गरेर जुन किसिमको बेथिति र समाजलाई नै भ्रष्टीकरण गरेको यो सर्वमान्य तथ्य नै छ अहिले। तर त्यही तिनवटा पार्टीको विरोधमा उदाएको शक्ति राष्ट्रिय स्वतन्त्रता पार्टी लगायत मेयर साहबहरू, विशेष गरेर बालेन शाह, हर्क सम्बाङ, गोपी हमाल परिवर्तनकारीका संवाद म भन्न चाहन्छु, उहाँहरूको जुन लोकप्रियतावादी छवि र पछिल्लो कालखण्डमा कुलमान घिसिङज्यू तपाईँको अध्यक्षलाई विद्युत प्राधिकरणको एमडीबाट हटाइसकेपछि उहाँले जुन एउटा उहाँको छविलाई पनि एउटा लोकप्रियतावादीकै शैलीमा उहाँले अगाडि बढाउनु भयो उज्यालो नेपाल अभियान अन्तर्गत, र मन्त्री पनि हुनुभयो उहाँ प्रधानमन्त्रीको चाहिँ अनुरोधमा भनेर उहाँले भन्नुभएको छ। र रासोपासँग सहमति गर्ने क्रममा मन्त्री बसिरहँदा बसिरहँदा म कुनै पार्टीको सदस्य छैन भनेर जुन उहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो, त्यसको सामाजिक सञ्जाल लगायत मिडियामा धेरै विरोध भयो। अब त्यस्तो डेलिभरी गर्न सक्ने क्षमता भएको र इन्टिग्रिटी भएको मान्छेले के उहाँले सरकारमा त्यो 2 दिन भए पनि टाँसिरहने आवश्यकता परेको बोध गर्नुहुन्छ तपाईँ?
अब यहाँले चाहिँ यो क्वेसन चाहिँ अलि अब
तपाईँको पार्टीको अध्यक्ष भएको नाताले मैले तपाईँसँग प्रश्न गरेको।
एनिवे, अब यो जुन सिचुएसन हामीले पोस्ट जेनजी रिभोल्ट सिचुएसनमा हामीले फेस गरेका थिएँ र उहाँको जुन डेलिभरी यहाँहरूले देख्नुभयो छोटो समयमा पनि उहाँ काम गर्ने मान्छे काम गर्दै हुनुहुन्थ्यो र साथसाथै जुन यहाँले भन्नुभयो उहाँ चाहिँ डेलिभरी देखाएर आउनुभएको मान्छे।
हजुर हजुर, ठिक छ। अब तपाईँले जुन जस्तो नयाँ पार्टीहरूमा के देखियो भने विशेष गरेर अलिकति क्षमतावान जो सामर्थ्य राख्छ, मुलुकलाई केही योगदान दिन्छु भन्ने तपाईँ जस्ता व्यक्ति, त्यसपछि समावेशिता पनि अब नेपाल हाम्रो जुन किसिमको हाम्रो चाहिँ सामाजिक संरचना छ त्यसले गर्दा समावेशिता पनि एक अति आवश्यकता चिज हो। त्यसको साथसाथै जुन लोकप्रिय भन्ने शब्द पनि चाहिँ नयाँ पार्टीहरूमा विभिन्न किसिमका चाहिँ कलाकारहरू भित्राउने, खेलाडीहरू भित्राउने परम्परा पनि देखिआयो। र के यो राजनीतिलाई पनि अब अलिकति मोडलिङ जस्तो तरिकाले नयाँ पार्टीहरूले लान खोजेको आभास हुन्छ, यसमा तपाईँको के भनाइ छ?
म यसरी लिन्छु, अब हो केही हदसम्म यो देखिन्छ, सबैलाई लाग्छ कि एक दिन संसदमा पुगेपछि केही आवाजहरू जनताको आवाज म उठाउन सक्छु भन्ने कुरा सबैको त्यो उद्देश्य त हामी त्यसलाई त स्यालुटै गर्नुपर्छ, मान्नै पर्छ होइन।
हजुर,
अब यो चाहिँ के लिनु पर्यो भनेदेखि जुन रूपमा उहाँहरू अगाडि आउनु, म के गर्छु भन्नु हो होइन, तर अब कोही त अगाडि आउनु पऱ्यो नि, कलाकार आउनु पऱ्यो। म
तपाईँ त एक्सपर्टिजको नाताले आउनुभयो,
चाहिँ एक्सपर्टिज भन्दा पनि मलाई चाहिँ लाग्छ कि मेरो जुन अनुभव र दक्षता जुन मैले national level, international level, global लेभलमा मैले गराएँ, देखाएँ र त्यो कुराहरू मैले नेपालमा आएर यदि म संसद भएर या कुनै एउटा प्रोफेसनल भएर त्यो म केही रूपमा कन्ट्रिब्युट गर्न सक्छु भन्ने हिसाबले आएको हो होइन।
एकदमै राम्रो विचार छ तपाईँको। अब तपाईँलाई म जनताले चाहेको प्रश्न छन्, जनताकै रणबुलमा पनि परिरहेको छ नेपाली जनता। यो नेतृत्वदायी जुन जुन पार्टीका नेतृत्वदायी युवाहरू अथवा पुराना पार्टीका नयाँ आएका युवा नेतृत्वको विषयमा पनि जनताले तपाईँ जस्तो बौद्धिक व्यक्तिबाट जान्न चाहेको छन्। तपाईँको मूल्याङ्कनमा रवि लामिछानेजी, बालेन्द्र शाहजी, हर्क साम्पाङजी, कुलमान घिसिङजीको विषयमा तपाईँले छोटकरी रूपमा चाहिँ आफ्नो उहाँहरूलाई मूल्याङ्कन गरिदिनु हुन अनुरोध गर्दछु।
यो पनि यहाँले टफ क्वेसन गर्नुभयो होइन।
होइन, तपाईँले आफ्नो मन मस्तिष्कले देखेको कुरा।
होइन, अब मेरो पहिलो त उहाँले कसको नाम लिनुभयो? कुल रवि लामिछाने।
रवि लामिछानेको लिएँ, त्यसपछि मैले बालेन्द्र शाहको लिएँ, हर्क साम्पाङको लिएँ, त्यसपछि मैले कुलमानजीको लिएँ।
मेरो विचारमा अब यी सबै हाम्रा अहिले नयाँ शक्तिका ये प्रतिनिधित्व गर्ने हाम्रा लिडर पात्रहरू, उनीहरूको सबैको आफ्नो एउटा इन्टेन्सन, सबैको देशलाई नै सेवा गर्ने नै हो।
पात्रहरू यी मध्येबाट उत्कृष्ट कसलाई छान्नुहुन्छ?
अब उत्कृष्ट त जसले डेलिभरी दिएको छ, जो प्रुभन छ र जसले चाहिँ जोसँग चाहिँ सारा नेपालको एउटा ट्रस्ट छ, अब त्यसको लागि त अब यो कुनै मेरो विचारमा कम्पेयर गर्न चाहिँ अहिले हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, ठिक छ। कुलमानजीको विषयमा यहाँले जुन डेलिभरीका मुद्दा ल्याएर कुरा गर्नुभयो त्यसको लागि सराहनीय नै छ। अब हेर्नुहोस्, पहिला चाहिँ हामी जस्ता अभियन्ताहरूले पनि पुराना तिनवटा पार्टीको धेरै विरोध गरेर आएको हौँ, तर जुन यो कालखण्डमा नेपाली काङ्ग्रेसका युवा नेताहरूले जुन विद्रोह गर्नुभयो र गगन थापा आफ्नो पार्टीभित्र पनि लामो समयदेखि निरन्तर सङ्घर्ष गरेर आउनुभएको युवा हो। अहिले उहाँ जुन विशेष महाधिवेशन पश्चात सभापतिमा चाहिँ निर्विरोध चाहिँ तपाईँको चाहिँ सभापतिमा चाहिँ निर्विरोध चाहिँ चुनिएर आउनुभएको अवस्थामा अब के नेपाली काङ्ग्रेसको चाहिँ पार्टीले पनि अब यो जुन नयाँ लोकप्रिय व्यक्तिहरूसँगको जुन उहाँहरूसँग एउटा किसिमको चाहिँ कम्पिटिसन थियो, अब कङ्ग्रेस अलिकति यी लोकप्रियवादी व्यक्तिहरूभन्दा पनि गगन थापा निरन्तर सङ्घर्ष र एउटा राजनीतिको यात्रा गरेर आएको हुनाले सबैभन्दा फड्को त गगन थापाले पो मार्ने हुन् कि भन्ने पनि आकलन गरेको बुझिन्छ। तपाईँमा यसको तपाईँलाई के भनाइ छ गगन थापाप्रति?
I think यसमा के लाग्छ भनेदेखि जुन किसिमको नयाँ एउटा डेभलपमेन्ट भयो, जहाँ जसरी गगन थापा ज्यू अब सिङ्गो कङ्ग्रेस पार्टीको अहिले सभापति बन्नुभयो, त्यो पनि निर्विरोध होइन, त्यो चाहिँ एउटा स्वागत योग्य नै छ अनि हामीले त्यसमा अपेक्षा गर्न सक्छौँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो पात्रहरूमा चाहिँ हामीले केही पात्रहरू त धेरै डिकेडदेखि नै देखाए हो होइन। अब के यसमा के छ भने पार्टी स्ट्रङ हुने हो कि देश स्ट्रङ हुने हो, होइन?
हो,
हामीले अब कुरा आउँछ कि कतिको डेलिभरी गर्न सक्छ, कसरी टिमवर्कमा गर्न सक्छ, कसरी जुन हामीले सुन्छौँ नि विदेशमा पनि बाइपार्टिसन राजनीति होइन, सबै मिलेर national issues, national agenda, national priority उहाँहरूले के गर्नु सक्छ। राजनीति भने चाहिँ एन्डमा चाहिँ देशलाई भलो होस्।
हजुर,
र मेरो विचारमा अब जुन गगन थापाजी आउनुभयो, अब उहाँले त्यही किसिमको इनर्जी लिएर आउनुभयो भने देशको लागि त फाइदै छैन, छैन त?
त्यो त सामूहिक प्रयास हो हामीहरूको साथ। अनि म तपाईँलाई एउटा अर्को प्रश्न गर्न चाहन्छु। अहिलेको निकै यो चाहिँ अब सामाजिक सञ्जाल मिडियादेखि अन्तर्राष्ट्रियकरण पनि भइरहेको छ। झापा क्षेत्र नम्बर 5 जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब निरन्तर 48 सालदेखि एकपटक बाहेक उहाँले सधैँ निर्वाचन जितेको क्षेत्र हो। त्यसमा चाहिँ अब अहिलेको भनौँ न युवाहरूको आकर्षणको केन्द्रबिन्दु बालेन्द्र शाह चाहिँ त्यही नै क्षेत्रमा गएर चुनावी उम्मेदवारी दिइसक्नु भएको कुरा त अब सबैतिर अब चर्चाको विषयवस्तु छ। के दुईजना मध्ये एकजना संसद बाहिरै भएको नेपाल र नेपालीहरूको लागि त्यसले कस्तो किसिमको प्रभाव पार्ला जस्तो यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
I think यो चाहिँ जुन हामीले जुन कुरा हामीले देख्नमा आएको छ र जुन हामी अब यसलाई चाहिँ हामी देख्छौँ कसरी यो चाहिँ अनफोल्ड हुन्छ र कसरी यो कन्क्लुड हुन्छ, होइन? एउटा इमर्जिङ लिडर र एउटा चाहिँ एउटा टेस्टेड, एउटा एक्सपिरियन्स लिडरको बिचको जुन यो ब्यालेटबाट डिसिजन हुन्छ, हामी हेर्नुपर्छ। खास मेरो विचारमा यो दुवैजनाको लागि चाहिँ विन विन सिचुएसनै हो।
हजुर,
किनभने अब बालेन जस्तो एउटा इमर्जिङ एउटा नेता आफूलाई इस्टाब्लिस गर्नुभयो, एउटा उहाँ पनि एउटा डेलिभरी दिएको नै नेता नै म मान्छु म उहाँलाई।
हो हो हो,
त्यसको लागि उहाँले पनि अब यो राजनीतिमा पनि उहाँले पनि अब राजनीतिको प्रोसेसमा जानुभएपछि केही अनुभव गर्नुहुन्छ। मलाई लाग्छ कि उहाँलाई पनि म शुभकामना दिन्छु। त्यस्तै अब हाम्रो फर्मर प्राइम मिनिस्टर, भूतपूर्व प्राइम मिनिस्टर भनौँ ओली पनि अब अझै पनि उहाँसँग त्यो जोस छ र उहाँ पनि त्यो एउटा किसिमको च्यालेन्जलाई उहाँ एक्सेप्ट गर्नुभएको छ। यो त राम्रै हो नि, दुवै जेनेरेसनलाई पनि राम्रो हो। एउटा ओलीजीको जेनेरेसनलाई पनि उहाँले जुन किसिमको यङ्गर जेनेरेसन टक्कर दिनुभएको छ, यङ्गर जेनेरेसन पनि त ओल्डर जेनेरेसन त्यो पनि ओली जस्तो एउटा ग्रान्ड नेतालाई भनौँ न दिनुभएको छ। मेरो बिचमा यो किसिमको एउटा इन्टरटेनिङ नै जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। आकर्षणको केन्द्रबिन्दु भएको हुनाले मैले तपाईँलाई प्रश्न गरेको।
हो, आकर्षण यस।
अब म तपाईँको क्षेत्र नम्बर नुवाकोट क्षेत्र नम्बर 2 को जनताको चाहिँ म केही कुराहरू राख्न चाहन्छु। त्यहाँ मैले केही साथीहरूसँग मैले टेलिफोन मार्फत सम्पर्क केही कुराहरू सोधेको थिएँ र तपाईँले जुन अब निर्वाचनमा आफ्नो प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सायद जगदीश नरसिंह केसीजी हुनुहुन्छ के र, त्यसपछि तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको के लामिछानेजी हुनुहुन्छ, यी दुई मध्ये तपाईँले आफ्नो प्रतिद्वन्द्वीको रूपमा कसलाई देख्नु भएको छ?
अब दुवैजना मेरो लागि प्रतिद्वन्द्वी होइन।
हजुर
खास गरी अब हामी अब सबैजना नै जनता समक्ष जाँदैछौँ।
हजुर,
अब जनताले कसलाई चुन्छ भने जनतै जानुन्, होइन? मेरो विचारमा
भने तपाईँ आफ्नो जितमा अहिलेसम्म कन्फर्म हुनुहुन्न?
अब जितको कन्फर्म नभइकन त अब चुनावमा त होमिँदैन, होइन?
ओहो, ठिक छ ठिक छ। अनि
अब मेरो यो 30औँ वर्षको एउटा दक्षता, अनुभव र यो बिचमा पनि नेपालमा पनि धेरै मैले काम गरिरहेको छु, नेपालमा पनि आबद्ध भएर बसिरहेको छु।
हजुर हजुर,
भनेपछि मलाई जसले चिन्छन्, जे कुरा पब्लिकली एभाइलेबल छ भनेपछि मलाई त लाग्छ कि त्यो जित नहुने त सम्भावना छैन।
ठिक छ। अब नुवाकोटको म क्षेत्र नम्बर 2 तिर मात्रै जान चाहन्न। समग्र अब नुवाकोट त अब काठमाडौँ जिल्लासँगै जोडिएको जिल्ला हो र त्यसको साथको अलिकति रसुवा चाहिँ हिमाली जिल्ला पर्दछ। तपाईँले यो तिनटै जिल्लावासीलाई, विशेष गरेर नुवाकोट र रसुवा जिल्लावासीलाई त्यहाँ परेको समस्याहरू, तिनवटा समस्या तपाईँले तुरुन्तै संसद हुने बित्तिकै चाहिँ त्यो समाधान गर्न सक्ने समस्याहरू के के पहिला आउनु भएको छ?
पहिलो कुरा त हेर्नुहोस्, अब नुवाकोट एउटा एकीकरणको सुरुवात स्थल हो, होइन त?
हजुर, हो,
र जसरी नुवाकोट यति नजिक छ, तर नुवाकोट पुग्नको लागि जस्तो किसिमको बाटाघाटा छन् त्यो चाहिँ निन्दनीय नै छ, राइट?
हजुर हजुर। नम्बर 1 उसमा बाटोघाटो, त्यसरी नै प्रायोरिटी गर्दै जानुहोस्।
सो त्यस कारणले त्यो अब त्यसलाई चाहिँ हामीले सकेसम्म चाँडो एड्रेस गर्नुपर्ने हुन्छ।
हजुर।
यहाँले देख्नु भएको छ कि अब हामी पहिला ककनीमा चाहिँ 40 मिनटमा पुग्न सक्थ्यौँ, अहिले 12 वर्ष भइसक्यो।
हजुर। हजुर।
ककनी रानीपौवा चाहिँ के भइरहेको छ, एउटा डेजर्टेड एरिया भइरहेको छ, दुःख लाग्छ।
हो हो,
त्यस्तो रमणीय ठाउँ होइन त भन्नुहोस् त।
एकदम एकदम
अब अहिले यतापट्टि टोखाको बाटो हेर्नुहोस्, त्यो अब नयाँ भन्छ, नयाँ जस्तो छैन होइन त।
ठिक छ। बाटो पछिका अन्य दुईटा इभेन्टहरू
अब दुइटै दोस्रो इभेन्टमा के हुन्छ, अब इतिहासकालदेखि नै नुवाकोट त एउटा काठमाडौँलाई चाहिँ जति पनि चाहिने अन्न उपजहरू काठमाडौँलाई एउटा सप्लाई गर्ने एउटा जिल्ला हो होइन त।
भनेपछि कृषिलाई अलिकति तपाईँले वैज्ञानिकरण गर्ने सोच राख्नुभएको छ।
कृषिलाई वैज्ञानिकरण साथसाथै त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ र अहिले जुन त्यहाँ भइरहेछ त्यसको अपर्च्युनिटीहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर। तेस्रो के मूल्याङ्कन गर्नुभएको? सडक, कृषि पछि?
विशेष गरी त अब मेरो आफ्नो अनुभव र दक्षता भने त स्वास्थ्य नै हो र स्वास्थ्य क्षेत्रमा र नुवाकोट जिल्ला लगायत सबै देशभरि नै जो एउटा युनिभर्सल हेल्थ सर्भिसेसको अन्तर्गत सबैले एसेन्सियल क्वालिटी हेल्थ सर्भिसेस, एसेन्सियललाई के भन्छ नेपालीमा, एउटा
हजुर। हो। हजुर। हजुर। अति आवश्यकीय।
अति आवश्यकीय हेल्थ सर्भिसेस होइन, त्यो सबैमा पहुँच हुनुपर्छ, ग्रान्ट पाउनु
हजुर हजुर। सबै ग्रामीण स्तरमा पहुँच होस् भन्ने तपाईँको एकदमै राम्रो तिनवटा जुन बुँदाहरू भन्नुभयो। यसबाहेक अब तपाईँको छिमेकी जिल्ला रसुवा चीनसँग सीमा जोडिएको जिल्ला हो। अहिले त बाटोघाटो पनि राम्रै भएर त्यो चीनबाट चाहिँ विभिन्न हाम्रो चाहिँ जुन निकासी पैठारी पनि त्यसले निकै महत्त्वको साथ त्यो रुटलाई हेरिएको अवस्था छ। त्यसको व्यापार व्यवसायको विषयमा तपाईँले त्यो जुन रसुवाको बोर्डरलाई तपाईँले पुनर्भाषीकरण गरेर चीनसँग अलिकति सम्बन्ध बढाएर चाहिँ नेपाललाई केही ठोस योगदान पुर्याउन सक्ने कुनै तपाईँले कार्यक्रमको परिकल्पना गर्नुभएको छ?
अब यहाँले हामीहरूलाई अवगतै छ होइन त।
हजुर।
जब हाम्रो छिमेकी राष्ट्र चीनको राष्ट्रपति महामहिम राष्ट्रपति नेपाल आउनुभयो, उहाँले के भन्नुभयो भने नेपाललाई चाहिँ ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड होइन, र जुन नुवाकोट, रसुवा र तिब्बतको केरुङ यिनीहरूले नेपाललाई चाहिँ ल्यान्ड लिङ्क गराउँछ होइन।
हजुर। यस। हजुर। हो। हो। हो।
र जुन एक किसिमको अवधारणा छ एउटा रेल मार्गको, हाम्रै टोखाकै एउटा सुरुङ मार्गको हो, त्यस कारणले जुन किसिमको हामीले एउटा अवसरहरू देखाएका छौँ र प्राचीन जुन कालहरूमा पनि
हजुर। हजुर। हजुर।
जसरी यो जुन सिल्क रोडको बेलामा पनि सबै आउने जाने व्यापारको मार्ग नै त्यही नै थिए होइन।
हो। हो।
अब मिलिटरी हिसाबले पनि अब संवेदनशील छ।
संवेदनशीलता। अब भन्नुहोस्, नेपालको जुन रिसोर्सेसहरू छ, हामीहरूको रिसोर्सेसहरू र हाम्रो विकास, नेपालको विकासलाई समृद्धि र दिगो रूपमा चाहिँ हाम्रो एउटा चाहिँ यो जुन हाम्रो देश अहिले जुन विकासशील देशबाट चाहिँ यसलाई एउटा एसियाली मापदण्डको मुलुकमा पुर्याउनको लागि चाहिँ मुख्य रूपमा हामीले कुन कुन रिसोर्सेसलाई चाहिँ प्राथमिकता दियो भने चाहिँ हामी चाँडै समृद्धिमा पुग्न सक्ने सम्भावना छ?
अब म चाहिँ के लिन्छु भनेदेखि नेचुरल रिसोर्स तिनीहरू चाहिँ फिजिकल रिसोर्सहरू हो, त्यसलाई चाहिँ हामीले एक्सप्लोइट गऱ्यो भने मात्रै यसको फाइदा लिन सक्छौँ होइन।
हो। हो। हजुर।
तर म त्योभन्दा पनि सबभन्दा ठुलो रिसोर्स भने नेपालको ह्युमन रिसोर्सेस हो होइन।
हजुर।
तर अनफर्चुनेटली हाम्रा नेपालका जुन यङ काम गर्न सक्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाल छाडेर विदेश जानु परेको छ, छैन त?
हजुर। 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 एकदम 80 लाख करिब,
80 लाख। अब हेर्नुहोस्, 80 लाख भने अब 80 लाख भनेको कति 8 मिलियन हो।
8 मिलियन। तिनलाई कसरी नेपालमा फिर्ता ल्याउन सकिने केही खाका कोर्नु भएको छ?
मैले एउटा कुरा चाहिँ अहिले पुस गरिरहेको छु, नेपालको जति पनि पोलिसिजहरू हुन्छ त्यो चाहिँ माइग्रेन्ट सेन्टर पोलिसी हुनुपर्छ।
हजुर।
भने मतलब चाहिँ हामी जब शिक्षाको कुरा गर्छौँ, होइन, किन मान्छेहरू चाहिँ काम नपाएर विदेश जान्छ?
हो,
किनभने हाम्रो शिक्षाको जुन पद्धति नै त्यस्तै छन्।
हो,
किनभने उसले 12 क्लासको पास गर्दाखेरि उसँग कुनै भोकेसनल स्किल हुँदैन, न त यहाँ उसले कुनै काम पनि पाउँछ र उसँग काम गर्ने स्किल पनि छ, होइन त? भनेपछि हामीले शिक्षामा पनि टोटल ट्रान्सफर्मेसन ल्याउनुपर्छ।
एकदमै राम्रो विचार। अब हामीसँग समय त्यति धेरै छैन। अब म तपाईँलाई फेरि जनतासँग लान चाहन्छु। तपाईँ के अब काठमाडौँ नै बढी बसेर नुवाकोट क्षेत्र नम्बर 2 आउने जाने मात्रै गरेर यतै बनेर अलिकति राष्ट्रिय स्तरमै रणनीति बुन्ने प्रयासमा हुनुहुन्छ कि जनताको बिचमै घर दैलोको अभियान चलाएर अलिकति जनतालाई नै जागरुकता ल्याउने अभियानमा हुनुहुन्छ? के छ तपाईँको रणनीति?
मेरो रणनीति त्यस्तो अब यसलाई यसरी लियौँ, अब भर्खरै सुरु भएको छ, होइन?
हजुर हजुर
अब अहिले जुन नयाँ एउटा पोलिटिकल पार्टी, सबै कुरा पनि अब जेरो स्टार्टबाट नै सुरु गर्नुपर्ने हुन्छ, होइन?
हजुर, हो,
हाम्रा त्यस्ता नेटवर्कहरू छैनन्, स्ट्रक्चरहरू छैनन्, त्यसलाई नै बनाउनु पर्ने अवस्था आउँछ।
हजुर, हो, हजुर,
अब त्यो प्रोसेसमा छौँ हामीहरू।
एकदमै राम्रो। ल, अब तपाईँ जस्तो विद्वान व्यक्ति जुन एउटा ज्ञान र सिप अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्राप्त गरेर आउनु भएको छ, तपाईँ जस्तो व्यक्तिलाई नेपाली जनताले संसद बनेको देख्न चाहन्छ र नुवाकोट क्षेत्र नम्बर 2 को जनताले पनि त्यो उनीहरूको तपाईँलाई त्यहाँ पुर्याउने अभियानमा सहयोग गर्नुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। तपाईँलाई मेरो धेरै धेरै शुभकामना।
Thank you Madhavji, thank you ma'am, thank you very much.
Thank you very much. Thank you very much.